हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। आज चाहिँ हामीले आँपको मुरब्बा बनाउँदैछौँ। यसलाई चाहिँ आँपको गुलियो अचार पनि भनिन्छ। यो चाहिँ अहिले आँपको सिजन चलिरहेको हुनाले सिजन अनुसारको अचार बनाउँदैछौँ। ल अचार बनाउन सुरु गरौँ है त। अब मुरब्बा बनाउनको लागि काँचो आँपलाई राम्रोसँग पिल गरेर त्यसलाई चाहिँ भिडियोमा देखाए जस्तै कटिङ गर्नुहोला। धेरै मसिनो बनाउँदाखेरि यो आँप गलेर त्यसको टेक्स्चर बिग्रिने भएको हुनाले यसको साइज चाहिँ अलि ठुलै बनाउनु पर्ने हुन्छ। हाम्रो आँपको कटिङ पनि रेडी भएको छ। अब हामीले स्पाइसेसहरू रेडी गर्दैछौँ, जसमा सोप, ल्वाङ, सुकुमेल, जिरा, धनियाँ र अलिकति ज्वानो पनि एड गरेका छौँ। त्यसमा चाट मसला थोरै, चिनी, कश्मीरी मिर्च र अलिकति जिरा धनियाँको पाउडर अनि कालो नुन पनि लिएका छौँ। अब एउटा फ्राई पिनमा तेल हालेर त्यसलाई तताउनुहोस्। तेल तातिसकेपछि अघि रेडी गरेर राखेको दाना मसलाहरू त्यसमा सबै एड गरेर एकैछिन भुट्नुहोस्। दाना मसलाहरू चाहिँ तपाईहरुलाई के के मनपर्छ त्यो हाल्न सक्नुहुनेछ। मलाई चाहिँ यो सबै मनपर्ने भएकोले मैले सबै हालेको छु। मसला अलि राम्रोसँग फ्राई भइसकेपछि त्यसमा अघि कटिङ गरेर राखेको आँप पनि एड गर्ने। आँप धेरै नै काँचो भएको हुनाले त्यसलाई गलाउनको लागि एकछिन भुटेर त्यसमा चाहिँ थोरै पानी एड गर्ने। पानी हालिसकेपछि त्यसलाई राम्रोसँग चलाएर त्यसलाई 1 मिनटको लागि ढाकिदिने। 1 मिनट पनि भइसक्यो। अब यसलाई चाहिँ निकालेर त्यसमा स्पाइसेसहरू एड गर्ने, जसमा चाहिँ काश्मीरी मिर्च हालेर त्यसलाई राम्रोसँग चलाउने। त्यसले चाहिँ कलर एकदम राम्रो निकाल्छ। अनि त्यसमा चाट मसला एड गर्ने अनि जिरा धनियाँको धुलो पनि एड गर्ने। त्यसपछि कालो नुन हालेर यसको पानी सुक्ने गरी एकछिन राम्रोसँग पकाउने। मलाई चाहिँ अचारमा अलि रातो कलर मनपर्ने भएको हुनाले कश्मीरी मिर्च अलि धेरै हालेर रातो बनाएको छु। तपाईहरुलाई यतिको कलर चाहिँदैन भने अलिक कम पनि हाल्न सक्नुहुन्छ। र लास्टमा चिनी हालेर त्यसलाई एकछिन राम्रोसँग चलाउने। त्यसपछि हाम्रो आँपको गुलियो अचार अथवा मुरब्बा रेडी भएको छ। ल हेर्नुहोस् त्यसको कलर कस्तो राम्रो आएको छ। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यस्तै आँपको मिठो मुरब्बा अचार बनाउनको लागि हाम्रो भिडियो हेरेर बनाउनु होला। अहिले आँपको सिजन पनि चलिरहेको छ। यस्तै अचार बनाएर हजुरहरूले स्टोर गरेर राखेर पछिसम्म पनि खान सक्नुहुनेछ।